चाहिँ अब अप्सरा नानाहरू आउनु हुँदैछ नि त, अनि उहाँहरूको लागि तपाईँहरूको एन्जललाई हेर्नुहोस्, जङ्गलघारीमा छु, जङ्गल। गाइज, हाम्रो इलामदेखि यहाँ घर आउनुको भाडा कति, गाडी भाडा थाहा तपाईँहरू? हेरौँ गाइजहरू, क्युटिज, मेरो पुकुलिजहरू। ओ my God, मेरो पुकुलिज। साथीहरू, यहाँ हाम्रो कोपा र कोमा आलु खन्नु हुँदैछ, हेर्नुहोस् न। हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। अनि हामी नि यहाँ एकदम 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 सन्चै छौँ। अनि ओइ, तर्स्यो म यहाँ। अनि के भन्नु, हिजो एक दिन ग्याप भयो, किनकि म हल्का अल्छी भएको थिएँ, त्यही भएर म हिजो भिडियो बनाइनँ। अनि आज बनाउँदैछु भनौँ न। हिजो चाहिँ एकदम बनाउने भनेर जोस चाहिँ थियो, फेरि बिचमा खै के भयो भयो, आजकल त्यस्तो भइरहेको छ क्या, एकदम लो फिल भएर आउँछ होइन, केही गर्नु नि मन लाग्दैन, त्यस्तो खालके भइ नै राखेको छ अहिले। अब एक दुई दिन भनौँ न। अब अहिले म एकदम ह्याप्पी ह्याप्पी छु। एकछिनमा मेरो मुड के हुन्छ मलाई थाहा हुँदैन होइन, अब त्यस्तो हुन्छ मलाई। अनि हिजो म भिडियो बनाऊँ भनेर कोसिस चाहिँ गरेको थिएँ, तर खासै त्यो जाँगर चलेन, अनि मैले भिडियो बनाइनँ। तपाईँहरूको एन्जला हल्का अल्छी हुँदैछ आजकल भनौँ न होइन। अनि अहिले चाहिँ घरमा चाहिँ म, कोपा, कोमा अनि एङ्गस मात्र छौँ। अनि अङ्कल र आन्टी बजार जानुभएको सपिङको लागि। हाम्रो घरमा अब अप्सरा नानाहरू आउनु लाग्नु भएको छ, अनि के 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 केहरू छ नि त होइन, अनि त्यसको लागि सामानहरू किन्नु जानुभएको छ। अनि मम्मी र बाबा चाहिँ, सजी आन्टी, मम्मी बाबा चाहिँ चारोमा जानुभएको छ माथि जङ्गल। अनि एङ्गस र म मात्रै छौँ अहिले, एङ्गस, म अनि कोपा कोमा मात्रै छौँ होइन। अनि इलाम जानुभयो भन्दैमा म तपाईँहरूलाई एउटा कुरा भन्छु। हुन त मैले यहाँ भनेर केही हुने नि होइन होइन, तर नि यसो सुनाऊँ न के कस्तो हुँदैछ भनेर होइन। अनि गाइज, हाम्रो इलामदेखि यहाँ घर आउनुको भाडा कति, गाडी भाडा थाहा तपाईँहरूलाई? 500, 500। ओ my God, म त सुनेर ढक भएँ। 500 गाइज, 500 भन्नु न, 500। अब मैले भनेर यहाँ केही नि हुने होइन होइन। अनि के पो भन्छ, अरू बेला 400 थियो होइन, अनि हिजो अस्तिको दिन एक्कासी 100 बढाउनु भएछ। अनि हुन त हाम्रो लागि यहाँ जुन इलाम बजारदेखि यहाँ आउनु 400 नि हामीलाई अलिक बेसी नै थियो, किनकि हुन त तेलको भाउ त बढ्नु त बढेको छ होइन, तर यहाँ हाम्रो घरदेखि नि तल इलाम बजार पुग्नु नरोकी अब गयो भने नि ठ्याक्क 1 घन्टा जतिमा पुगिन्छ होइन। त्यो नि हुन त अहिले एक दुईवटा ठाउँ हिलो छ, अनि तर त्यो अब बाटो त्यो पिच सोलिङ गर्नु लागेको छ नि त होइन, अनि त्यही भएर त्यो कारणले गर्दा बाटो खनेर चाहिँ हिलो भइरहेको छ होइन। अनि त्यहाँ तल हाम्रो घरदेखि, लाइक इलामदेखि यहाँ आउनु 400 त ठिकै थियो होइन, तर 1 घन्टाको बाटो त्यो नि देउरालीदेखि उँधो अरू बेला जुन बाटो हामी हिँड्थ्यौँ त्यो बाटो चाहिँ कटिङले गर्दा अहिले बन्द छ, मतलब कटिङ गरिसकेर लाइक त्यो सोलिङहरू हुन्छ नि, त्यो लाउँदै हुनुहुन्छ होला, अनि त्यही भएर बन्द छ होइन। अनि अर्को बाटो हिँड्नुपर्छ गाइज। म त एकछिन त ढलेँ। 500। अब हुन त तेलको भाउ नि बढेको छ भनौँ होइन, तर के भन्नु अब उहाँहरूको, हामीले यहाँ भनेर केही नै हुँदैन होइन। तर नि जस्ट तपाईँहरूलाई सुनाउनु मन लागेर सुनाएको हो। 500 गाइज, 500, 500ले त नि म लाइक इलामदेखि बिर्तामोड पुग्नु नि 500 भाडा छ। इलामदेखि बिर्तामोड पुग्नु ल 3-4 घन्टा जति लाग्छ होइन। अनि यहाँदेखि तल इलाम बजार पुग्नु हाम्रो 1 घन्टा, 1 घन्टा न धेरै भनेको 1.5 घन्टा। ओ my God, 500 guys, 500। केही नि छैन। अनि फेरि यहाँदेखि, लाइक इलामदेखि यहाँ आउनुको 500 होइन, यहाँदेखि ऊ यहाँ माथि, म माथि त्यो तपाईँहरूलाई डाँडा घरहरू देखाउँछु नि, लाइक यता पर भ्यूहरू, त्यहाँसम्मको नि 500। त्यो त भएन नि त होइन। त्यही भएर जस्ट तपाईँहरूलाई भनेको म यहाँ पतर पतर बोलेर केही नि हुने होइन, होइन? त्यही हो गाइज। अनि न्यु इयर नि आउनु लाग्यो है, अनि तपाईँहरूको प्लान के कस्तो छ, प्लिज कमेन्ट। अनि दिस, यो चाहिँ स्विस ब्युटीको, यो चाहिँ अप्सरा नानाकोबाट लिएको हो, सक्नु नि लाग्यो। अनि तपाईँहरूको न्यु इयरको प्लान के छ, प्लिज do comment. कता जानुहुने, के गर्नुहुने? आम्मामा। म चाहिँ अरू बेला चाहिँ स्किन केयरहरू चाहिँ गर्थिनँ नि त घरमा बस्दा, अनि अब चाहिँ गर्नुपर्ने नै भएको छ। मेरो ओठ नि आमामा हेर्नुहोस्, अहिले म के बोलेँ, 5 मिनटको बोलेछु। अब बेसी नबोली कामतर्फतिर लागौँ होला है। अनि आज चाहिँ अब मम्मी बाबाहरू अघि बिहानै जानुभयो, अनि चारोहरू सबै यताउता मै गर्नुपर्ने हुन्छ नि त, लाइक चारो लाउनुहरू यताउता। अनि त्यही भएर अब चारोहरू लाउनुतर्फतिर लागौँ होला गाइजहरू, बेसी नबोली। यसको नि कलर सबै गइसकेको छ। त्यही हो गाइजहरू, बाई बाई, एकछिनमा भेटौँ। गाइज, अहिले चाहिँ म गोठ आएँ, खाजा यिनीहरूलाई चारोहरू दिनु, घाँसहरू दिनु। अनि ए कत्रो ठुलो पिगी, अहिले चाहिँ तिनवटा छ हाम्रोमा चाहिँ। अनि गाईहरू त देखिहाल्नुभयो अस्ति कति छ होइन। अनि एन्जला राईको गाउँको जिन्दगी चाहिँ यसरी नै चलिरहेको छ होइन। अनि अब के गर्नु, काम गर्नै पर्यो, नगरी नि खानु नपाइनै पर्यो गर्दै भन्नु अरे। लाइक आज त आज 29 गते हो, आज 29, अनि भोलि 30, अनि पर्सि त न्यु इयर हो गाइज, नयाँ वर्ष सुरु त्यहाँदेखि। सबैजनालाई अहिले नै एडभान्समै ह्याप्पी न्यु इयर है भन्न चाहन्छु तपाईँहरूलाई। अब चारो चाहिँ यहाँ अघि नै बाबाले ल्याइदिइराख्नु भएको छ, अनि किनकि यो एकदम हेभी हेभी छ, अनि उचाल्नु सक्दैन भनेर ल्याइदिइरहनु भएको छ। अब यसलाई मिसाएर दिनुपर्ने हुन्छ। यहाँ योसँग तिनवटा छ, एउटा, दुईवटा, तिनवटा छ होइन सुँगुरहरू चाहिँ। अनि गाईहरू त तपाईँहरूले देखि नै हाल्नु भएको छ कतिवटा छ भनेर। माउ माउ, बाचा बाचा, बच्चा बच्चा भनौँ न। अनि त्यही हो, अब खाजा यिनीहरूलाई चारो हालिसक्छु, अनि भेट्नुपर्छ हामी। मेरो क्युट सा क्युट सा बाछा बाछीले खाएको हेर्नुहोस्। आमैन, कति मजाले मिलेर खाएको हेर्नु। सेम उनीहरूको मम्मी जस्तै निस्केको छ हौ यिनीहरू। यो कालोको यही हो होइन, अनि उयो यो जुन छ नि त्यसको चाहिँ उतै हो, सेम उनीहरूको मम्मी जस्तो छ है हेर्नुहोस्। सेम सेम बट डिफरेन्ट भन्छ नि त्यस्तैवाला। Oh my God, क्युटिजहरू हेरौँ गाइजहरू, क्युटिज मेरो पुकुलिजहरू। ओ my God, मेरो पुकुलिज। को कराउनु हुँदैछ हौ? ए, यहाँ पर समीर दादा पो कराउनु हुँदो रहेछ। गाइज, अहिले चाहिँ घाम लाग्ला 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 जस्तो हुँदैछ होइन। अनि जुन यहाँ पर अलिअलि देख्नु हुँदैछ नि, अलिअलि जोड लगाएको देख्नु हेर्नुहोस् त, यो वाला यस्तो रोडहरू छ नि होइन, त्यहाँ परदेखि उता नि अघि मैले गाडी भाडा 500 भन्दा भने त्यहाँदेखि उता नि गाडी भाडा 500 हो होइन, हाम्रो सामान नि 500 नै हो। है, के गर्नु अब, 500 होस् कि 1000 होस् कि जतिसुकै होस्, अब गाडी चढ्नै पर्यो, हिँड्नै पर्यो होइन। म त स्कुटर किन्नुपर्छ बहिनीले भनेर भन्नुहुँदै थियो, स्कुटर होइन, अटो किन्नु पर्ला जस्तो छ म यहाँ आयो। यहाँ चारोहरू दिएको नि ठन्काएर राख्नुपर्ने हुन्छ। अनि अब यो दुइटा मैले लग्नुपर्ने हुन्छ। अनि घरतर्फतिर लाग्नुपर्ने हुन्छ साथीहरू सबै। अब मेरो गोठको काम चाहिँ सकियो है। अब भरे 1 बजीतिर आएर खोले दिनुपर्ने हुन्छ, अनि खोले पकाउनु पर्ने हुन्छ होइन। अनि त्यतिखेन्जेलसम्म चाहिँ म पर आन्टीहरूकोमा सोङलोङ लिन जान्छु होला हौ। हेरौँ अब कस्तो हुन्छ एन्जला राईको मुड। जानु त पर्ने नै छ, किनकि सुँगुरहरूको उनी सोथारै पुगेको छैन नि त।
अनि जाम भनेको। What is this? यहाँ कस्तो मजाले फुल फुल्दै थियो, पिङ्क कलरको, सबै हावाले उडाइछ। कोही कोही आज एक्लै भयो, मम्मी र बाबाले छोडिराख्नु भयो।
झन् मजा आउँदैछ।
झन् मजा आउँदैछ? किन मम्मी हुँदा फोन हेर्नु दिनुहुन्न र? के गर्ने अब, फोन नै हेर्दै बस्ने? है गस? औ, फोन नै हेर्दै बस्ने? गाइस हेर्नु न, उसको बाबा र मम्मी नभएको उसलाई मजा अरे हो। बाबा र मम्मी त आउनुहुन्न अरे त।
फुपा भन्नुहुन्छ, आउनुहुन्छ।
आउनुहुन्न अरे। अहिले भर्खर म बोलेको थिएँ कि।
ए, म पो बोलेको थिएँ त अहिले भर्खर।
अँ, गफ। केमा बोल्यो?
दिवाले सोध्नु।
आमा, आउनुहुन्न अरे, अहिले भर्खर भर्खरै म बोलेको।
दिवाले सोध्नु न त, मलाई भर्खर बोलेको।
मम्मीले दिनुभएको मिठाई मलाई पनि दिनुहुने? मम्मीले ल्याइदिनु भएको मिठाई मलाई पनि दिनुहुने?
मम्मीले मिठाई ल्याइदिनु हुँदैन अरे।
के ल्याइदिनुहुन्छ अरे त अनि? के ल्याइदिनुहुन्छ अरे अनि? गाइस, म उसलाई दोकान जानु साथी दिन्छु कि, अनि तर उसले एक्लै खान्छ त। अस्ति चिची नि एक्लै खायो, मलाई दिएन। एक्लै पो खायो त।
चिची भनेको के हो?
मिट, MEAT, meet एक्लै खायो, मलाई दिएन। अगाडि चाहिँ नाना म तपाईँलाई नि दिन्छु ल भन्दा भन्यो, अनि भरे त एक्लै खायो। लोभी, लोभी पो छ हाम्रो एङ्गस त।
खान्छु।
लोभी छ कि छैन? गाइज, म पर अघि मैले भनेको थिएँ नि, म सुङलुङ सोथोरमा जान्छु भनेर। अनि अहिले चाहिँ म जाँदैछु। अनि अघि पर गयो, घाँसहरू हाल्यो अनि आयो। अनि ग्यास पुछ्नेहरू त्यो धुनुपर्ने थियो नि त, तिनीहरू धुयो। अनि एकछिन बसेर अहिले चाहिँ म जाँदैछु। अनि हुन त हिजै जानुपर्ने, हिजो मैले अघि भनिहालेँ नि, मेरो मुड हल्का खराब भइरहेको थियो। खराब भन्दा नि एकछिनमै के हुने हुने, अनि त्यस्तो भइरहेको थियो नि त। अनि मैले भिडियोहरू पनि केही गरिनँ, अनि खै खासै केही नि गरिनँ, सुत्दै नै बसेँ। अनि आज चाहिँ जानु पऱ्यो भनेर म जाँदैछु। कहाँ भने सजी आन्टीहरूकोमा। मम्मीले हिजै माग कल गरेर भनिदिनु भएको थियो, अनि लगोस् न भन्नुहुँदै थियो। अनि म चाहिँ जाँदैछु साथीहरू। मभन्दा मान्छे जत्रै डोको बोकेर भनौँ न, म जत्रै डोको बोकेर जाँदैछु। आए, कस्तो टाउको दुखिरहेको छ भने नि मेरो त। हिजो म अलिक ढिलै सुतेँ नि त, 11-12 बजीतिर, 12 बजीतिर मात्रै निद आयो होला क्या म। अनि मलाई घरिघरि त्यो पुरा ऊ हुन्छ क्या, कोही कोही बेला चाहिँ एकदम मजाले निन्द्रा लाग्छ होइन, अनि 8 बजीतिरै सुत्छु। अनि कोही कोही बेली कस्तो कस्तो बेली चाहिँ हाउडेमा त्यो एन्जाइटी भनौँ न, अब एन्जाइटी त्यो डर लागेर आउँछ, अनि केही सुत्नै मन लाग्दैन। के के हो के के हुन्छ, त्यस्तो हुन्छ। अनि हिजो बेलुका चाहिँ मलाई त्यस्तै भयो भनौँ न। अनि म चाहिँ खासै सुतिनँ। अस्ति सुमी हुँदाखेरि चाहिँ म 8 बजीतिर निद्रा आउँथ्यो। अनि हिजो मैले भनिहालेँ, 12 बजीतिर सुतेँ, अनि त्यसपछि उठ्नु नि 6 बजीतिर उठेँ नि त। अनि कस्तो भइरहेको छ, यो सोङलोङ लिनु जानुपर्ने हुन्छ, जानुपर्ने हुन्छ नि, जाँदैछु। अब एकैचोटि त्यहाँ पर पुगेर भेटौँ। हस् साथीहरू, म चाहिँ आइपुगेँ। अब यही जङ्गल घारीदेखि लग्नुपर्ने हुन्छ मैले चाहिँ सोथोर सोहोरेर। मेरो डोको उहाँ मुनि गएर गर्नु पऱ्यो। हेर्नुहोस् गाइजहरू, जङ्गलै जङ्गल। भूत आयो भने म के गर्नु है? हामी भूतलाई किन किन भन्छौँ कि, किन किनले खायो भने म के गर्नु? Oh my God, डरै लाग्दो, डरै लाग्दो, डरै लाग्दो। तर डराउनु पर्दैन, उयहीँ घर छ, अनि आन्टीहरूको घर उहाँ पर छ। डोको यहाँ छ। अब उ गर्नुपर्ने हुन्छ। कहाँदेखि सुरु गरौँ भयो? म यहाँ माथिदेखि सुरु गर्दै यहाँ झार्छु। अनि हेरौँ कि उँधो लग्नुपर्छ होला हौ, कि के गर्नु पर्ने भयो। तपाईँहरूको एन्जेला राई हेर्नुहोस्, जङ्गल गाडीमा छु, जङ्गलमा। जङ्गलमा भूत आयो भने। यहाँ तल हल्ला गर्दैछ। साँच्ची म यहाँदेखि आउँदाखेरि क्या कान्छा मामा भेटेको थिएँ नि त होइन। अनि कान्छा मामा अनि देउरालीमा फुटबल हुँदैछ, अनि आज उहाँहरूको म्याच रहेछ, अनि एक्लै हुनुहुँदैछ थिएछ नि त बाइकमा। अनि हिन कि हिन पार्नु भएर नि अघि बिहानै भन्नुभएको भए त म जान्थेँ। अहिले बेला नको बेला भन्नुभयो, अनि म कहाँ जानु? यसरी गर्नुपर्ने हुन्छ। म एकैचोटि मेरो भारी पुगेपछि तपाईँहरूलाई भेट्छु हस्। साथीहरू, म यहाँ आएर सोथर सोहोर्न थालेको एक घन्टा त नभनौँ, आधा घन्टा जति भयो होला होइन। अनि तर मेरो भारी पुगेको छैन, स्टिल पुगेको छैन। अनि अहिले म खाँदी खाँदी हालिराखेको छु नि त, अनि बोक्नु सक्छु कि सक्दिनँ थाहा छैन। अनि एकछिन गलेर बसिरहेको। घना जङ्गलको बिचमा एन्जेला राई के गर्दैछ? छि। ओह, नगरी नि नहुने, अब गर्नै पर्ने, के गर्नु। सोथर, सोत्रा, सोत्रा हाम्रो माथि माइजूहरूले चाहिँ सोत्रा भन्नुहुन्छ होइन। यहाँ हेर्नु न, सोत्राहरू त एकदम बेसी छ यहाँ, यताउता छ होइन। तर यस्तोले डिस्टर्ब गर्छ हौ, कस्तो भन्नु, यस्तोले, यस्तोहरू अब छान्नु पऱ्यो नि त। अनि यस्तैहरू नै बोक्यो भने त घोच्छ गाई सुँगुरहरूलाई। अनि यस्तोहरू छान्दै नै उ गर्नु पऱ्यो। अनि यस्तोहरू छान्दै उ त्यस्तोमा राख्नुपर्छ होइन। अनि त्यही भएर चाहिँ अलिक लेट भइरहेछ। अब यस्तोहरू नछानी ऊ मात्रै भए त ए अघि एन्जेला राईको काम तमाम हुन्थ्यो। तर पनि केही छैन, मेरो पन्जा नि हेर्नु न। धुलो परेर छि छि छि। यो मेरो भारी चाहिँ पुग्यो है। अनि हेर्न सक्नुहुन्छ, यो डोको एक डोको भयो। अनि मलाई चाहिँ भन्नुपर्दा नि ठाउँ यस्तै मनपर्छ कि एकदम शान्ति होस्, सुनसान होस्, हल्ला खैला केही नि नहोस्, यस्तोवाला प्लेस मनपर्छ। तर मलाई डर लाग्यो, उयो तल बास कोटोक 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 गरेर करायो तिन चारचोटि। अनि मलाई डर लाग्यो, ओ my God. तर म यति छिटो हार खानेवालामा छुइनँ गर्दै। अब म आज के बोलिरहेको छु, के बोलिरहेको छु मलाई पनि थाहा छैन, मेरो दिमाग ठिक ठाउँमा छैन। अनि मलाई तर्साएको जस्तो फिल हुँदैछ, डङ डङ गरे कोटोक कोटोक। अनि अब त्यही हो, यो जङ्गलदेखि चाहिँ छिटो छिटो बाहिर निस्किनु पर्ने हुन्छ मिस एन्जेला राई। अनि गएर सजी आन्टीहरूकोमा बस्नुपर्ने हुन्छ। अनि दामी पाराले चिया खाएर घर लाग्नुपर्ने हुन्छ। कोमा आलु खन्नु हुँदो रहेछ कि, अनि आइ बस है फर्किँदा भन्नुहुँदै थियो। अब बस्नुपर्ने हुन्छ। मलाई त केही नि ल्याइन हौ यस्तो टाउकोमा राख्ने, तर हुन्छ। आमो गाइस, खतरा भारी हालेछु। आमो, गरम पो भयो। हत्तेरिका। ओ my God, तार रहेछ, डरै लाग्यो मलाई त। अहिले त के भयो, अघिसम्म डर लागेको थिएन, अहिले त मलाई डर लाग्न थाल्यो। अब यो भिडियो आयो भने एन्जेला सही सलामत छ भनेर सोच्नुहोस्, आएन भने अब त्यस्तै त्यस्तै होला। मैले सोहोर्नु चाहिँ यहाँदेखि सोहोरेर, यहाँपट्टिदेखि अनि यता सोहोरेर यतिमै मेरो चाहिँ भारी पुग्यो। कस्तो दामी छ कि यहाँ चाहिँ, सोत्रा भनौँ न। आमामा, चिसो छ कि, गरम पो हुँदैछ त। आइए, यताबाट छिरौँ न, यताबाट सक्छु कि सक्दिनँ, किन होला हौ, यो त उकालै निस्किनुपर्छ होला हौ। ए छ्या, कहाँदेखि निस्कौँ निस्कौँ भयो। यतादेखि निस्किन्छ, यहीँदेखि निस्किन्छु। केमा सपोर्ट लिउँ? सरी, हेर्नु म उहाँ पर गएको नि, अब यता फर्किन्छु। आइया आइया, यहाँदेखि चाहिँ निस्किनु पर्ला जस्तो छ। यता केले पनि सपोर्टै दिँदैन। आइया, यता नि कहिले बढार्नु भएको रहेछ। कहाँदेखि निस्कौँ भयो? यतैदेखि निस्कौँ होला। ऊ सुन्नु हुँदैछ, कोटोक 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 गर्ने। साथीहरू, यहाँ हाम्रो कोपा र कोमा आलु खन्नु हुँदैछ, हेर्नुहोस् न। लु कोपा स्टार्ट।
अनि हाम्रो नातिनी पनि यहाँ, एन्दला नातिनी पनि हाम्रो यहाँ मोबाइल सम्पर्कमा आइपुग्नु भएको छ र यहाँ अब भिडियो गर्नु हुँदैछ।
हो, हामी यहाँ आलु खन्दैछौँ भन्नु न।
हामी यहाँ आलु खन्दैछौँ।
यो पारी कति राम्रो देखेको। ल साथीहरू, कोपा र कोमा धमाधम आलु खनाइ।
अनि यो हाम्रो यो आलु मङ्सिरमा रोपेको है साथी हो।
आलु नि हेर्नुहोस् न।
मङ्सिरमा। ए हो त, मङ्सिरमा।
कस्तो दुवैजना खाली खुट्टै उ गर्नु हुँदैछ, हेर्नु न।
साथीहरू। होइन, यो अनि
जुत्ता उ बिना।
साथीहरू, अनि जन्मिँदा नि खुट्टामा जुत्ता नहुँदो रहेछ।
तिमीहरूको मम्मीहरूले दिएको थियो कि पहिले नै?
अँ, ठिक भन्नुभयो कोपा र कोमाले। मङ्सिरमा रोप्नु भएको आलु, मङ्सिर, पुस, माघ, फागुन, चैत, यी खाने बेला भयो। यत्रो यत्रो निकाल्नु हुँदैछ। अनि म चाहिँ यहाँ मटर टिप्दैछु अब सब्जी। मटर। पर सोथोर लिएर होइन कोमाहरू आलु खन्नु हुँदै थियो। अनि ढाडहरू उखाल्नु सकाएर अनि आलु खनिसकेर आयो दामी पाराले चिया पकाएर खाएर म चाहिँ अहिले घरतर्फतिर लाग्दैछु। मम्मीहरू अघि जङ्गल पुग्नु जानुभएको छ भन्दै थियो नि, मम्मीहरू आइ नि पुगिसक्नुभयो। म भने हेर्नु भर्खर जाँदैछु। कति 11 बजीतिर गएको होला, 12, 1, 2 बजी फर्किँदैछु म गाइजहरू। अनि त्यहाँ पर गएपछि त यस्तो चाहिँ भुल्छु नि म, कोमा नि त्यस्तै, कोपा नि त्यस्तै, गफ गर्दा के के गर्दै टाइम गएकै थाहा पाइँदैन। अनि मैले चाहिँ सब्जी नि टिपेँ, सब्जी छ मटर, आलु मटरको माम खानुपर्ने हुन्छ, खतरा गरेँ। आयो गाइजहरू, अब चाहिँ म घर नि पुगेँ, घरमाथि छु। छ्या, हिलो यो पानी परेपछि चाहिँ ए गरौँ भयो साथीहरू, गरौँ भयो। हेर्नु न, यो रोड हिलो पानी परेपछि पनि यहाँ जमिन्छ कि, त्यसले चाहिँ खोलेर जति उ गरे नि त्यो हुँदै हुँदैन क्या, पानी त नपर्नु नि।
यो सुँगुरको डुड यस्तै थियो।
लु साथीहरू, गोठ नि आइपुग्यो। मम्मी अब चारो पकाउनुको लागि रेडी। चारो कि खोले, चारो होला जहाँसम्म मलाई लाग्छ। यहाँ सीता दिदी, यता हाम्रो तारावीर दाजु, यहाँ तारावीर दाजु चाहिँ के पो खोले काट्नु हुँदैछ। अनि यता सीता दिदी चाहिँ चारो। अनि अब म चाहिँ जानुपर्ने हुन्छ घरतर्फतिर। यो मान्छेको फेरि छुट्टै छ जिन्दगी, छुट्टै छ कि छैन? छैन? कसरी छैन? जाडो भएको छैन? हँ, जाडो भएको छैन अरे, हेर्नु न यस्तै छ।
हट, कोही बेला त उन्काउँछु होला।
होस् नानी, एकछिन छोड्नु नानी त्यस्तै। गाइज, यहाँ चाहिँ छ हाम्रो कुखुरा। यो कुखुरा चाहिँ अब अप्सरा नानाहरू आउनु हुँदैछ नि त, अनि उहाँहरूको लागि, अप्सरा नानाहरूको लागि, हाम्रो सिजलिङ नानाहरूको लागि कुखुरा मेजमान। आमा, भाले निस्क्यो निस्क्यो। म त डर लाग्छ है कोमा। ओ। आमा, नगर त्यसरी।
कल्लो कल्लो पो रहेछ है।
कलिलो कलिलो पो रहेछ है भन्दै। लु, खतरा। अब नाना त खासै भिडियो हेर्नु भ्याउनुहुन्न, तारामाया आन्टी चाहिँ हेर्नु हुँदैछ भने लाउनु है आन्टी, यो तपाईँहरूको लागि।
कहाँ छ अप्सरा नाना चाहिँ?
हँ?
कहाँ छ अप्सरा नाना?
नाना आज काठमाडौँदेखि घर आउनुभयो होला। साथीहरू, मेरो सब्जी मटर आलु पाक्दैछ। अब मटर आलुसँग चाहिँ खाना खाने हो, नत्र अरू बेला म बेलुका खान्थिनँ नि त। आज चाहिँ थोरै खाएर सुत्ने हो। मटर आलु। जुन ठाउँदेखि भिडियो स्टार्ट गरेको थिएँ, आज चाहिँ त्यही ठाउँदेखि म एन्ड गर्दैछु, जुन हो मेरो रुम। मेरो रुम डेकोर गर्ने भनेको नि एक महिनै वर्ष भइसकिसक्यो। अझै स्टिल इत्तु केही नि भएको छैन, तर म बिस्तारै गर्नेवाला छु। त्योभन्दा अगाडि चाहिँ पहिले चाहिँ म मेरो रुमहरू डेकोर गर्ने भन्दै भनेको थिएँ होइन, अनि त्यो प्लानलाई म अहिले चाहिँ साइड लगाएर अर्कै मेरो दिमागमा खुरापा, मतलब मेरो दिमागमा चलिरहेको छ भनौँ न होइन। अनि त्यसको लागि चाहिँ अब पर्खिनै पर्ने हुन्छ तपाईँहरूले। अब त्यो काम भयो भने त्यो काम गरेको देखाइ नै हाल्छु, त्यो काम भएन भने म मेरो रुम डेकोरतिर लाग्छु होइन। अनि त्यही हो गाइजहरू, आज चाहिँ अब यति नै थियो। कस्तो आजको, मतलब आजको दिनमा मैले के कसो गरेँ यो भिडियो मार्फत देखि नै हाल्नुभयो होइन। अनि हाम्रो चाहिँ के हुन्छ भने 100मा यो भिडियोमा देखाउने भनेको चाहिँ 20% जति मात्रै हो मैले चाहिँ होइन। अनि त्यहाँदेखि अझै उता नि कामहरू उता के के गरिरहेको हुन्छु, म खासै देखाउँदिनँ तिनीहरू चाहिँ होइन। अनि अब सबै देखाएर त साध्य नै हुँदैन नि त होइन। अनि अब जति सक्दो देखाउनु म कोसिस गर्छु अनि देखाउँछु। अनि त्यहाँदेखि बेसी कुरा नगरौँ होला। अनि म गाइस एउटा कुरा याद गर्नुभएको छ, मैले अनि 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 हरेक शब्द पछि अनि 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 भन्छु। कति कति कतिचोटि भन्छु होला अनि अनि यो भिडियो, होल भिडियो मार्फत, होल भिडियोमा कति चाहिँ अनि अनि आउँछ होला मेरो यो मुखदेखि। फेरि अनि नै भन्नु लागेको थिएँ म, स्टप भएँ, फेरि अनि नै आउँछ, अब के गर्नु। अनि ऊ सुन देख्नुभयो नि होइन। अनि अब त्यो यताउताको कुरालाई इग्नोर गरेर अब आजको भिडियो चाहिँ यति नै थियो है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूकै प्यारी एन्जेला राई भोलि नयाँ भिडियोको साथ फेरि उपस्थित नै हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मस्त बस्नुहोला। बाई बाई गाइज, भोलिको भिडियोमा भेटौँला।